बागमती प्रदेशद्वारा आयोजित निर्वाचन केन्द्रित विशेष प्रदर्शन तथा सभामा सहभागी हुनुभएका बागमती राजधानी सम्पर्क नेसनल भोलिन्टियर फोर्स जनसङ्गठनहरू लगायतका विभिन्न क्षेत्रको प्रतिनिधित्व गरेर आउनुभएका साथीहरू, यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन। यो कार्यक्रमका सभाध्यक्षज्यू बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेल, मञ्चमा रहनुभएका राजधानी प्रदेशका इन्चार्ज सचिव राजन भट्टराई लगायत सम्पूर्ण नेता कमरेडहरू, उम्मेदवारको तर्फबाट वक्तव्य राख्नुहुने शेरबहादुर तामाङ लगायतका सम्पूर्ण उम्मेदवार कमरेडहरू, सबैलाई हार्दिक न्यानो अभिवादन। यो कार्यक्रम चलिरहँदा बाहिर के के चलिरहेको छ त? यो कार्यक्रम चलिरहँदा बालेनले राजीनामा दिने भन्ने खुब चर्चा थियो, राजीनामा नदिने भनेछन्, किनभने 7 दिन भयो नि मेयर खान पाइन्छ भन्ने उनको लोभ जागेछ। सरकारले मनोनयनको प्रक्रिया 7 दिन लम्ब्याउन एक्सर्साइज गरेछ। काङ्ग्रेस पार्टी विभाजनको विरुद्ध सर्वोच्च अदालतमा रिटमा जाने भएछ। अनि बालेनले राजीनामा नदिकन रविलाई भेट्न रविको केन्द्रीय कार्यालय गएछन्। आज धनुषामा गएर मधेसमा शानदार कार्यक्रम गरेर हल्ला गर्दै थिए हिजो। हल्ला एकातिर, कुरा अर्कोतिर। सकिएको त्यो त्यागेको, अब चाहिँदैन भनेको मेयर छोड्न 7 दिनलाई नसक्ने मान्छे यो देशको प्रधानमन्त्री हुन्छ भनेर मान्छेले भनिदिनु पर्ने, अरूले पत्याइदिनु पर्ने, विडम्बना, लाजमर्दो कुरा। योभन्दा लाजमर्दो कुरा केही हुन्छ? निर्वाचनप्रति हाम्रा आशंका थिए। हिन्दीमा एउटा भनाइ छ, हम सबका मालिक एक ही है, वही है। यी सबका मालिक एकै हुन्। 23 र 24 गते विद्यार्थीहरूलाई स्कुल ड्रेस लगाएर ल्याएर, स्कुल ड्रेस लगायो भने गोली हान्दैन भन्न लगाएर, बरबरा फाउन्डेसनको पैसा खर्च गरेर, टिओबी मार्फत मोटरसाइकलको भ्याटभ्याटे पड्काएर, हाम्रो नेपाली भनेर पानीमा खान नहुने कुरा मिसाएर, सुदन गुरुङ लगायतका लुसिफरका खेतालाहरू परिचालित गरेर विद्यार्थीहरूलाई हत्या गर्ने वातावरण बनाएर, स्नाइपरहरू घुसाएर, सार्पसुटरहरू घुसाएर, एम्बुलेन्सबाट गोली हानेर अनि त्यो दोष प्रधानमन्त्री र गृहमन्त्रीलाई लगाउने लुसिफरहरू र तिनका मालिकहरू एउटै हुन्। सबका मालिक एक ही है। यो चुनावमा तिनको छिनोफानो हुन्छ, हामी पहिचान गर्छौँ तिनीहरू को को हुन् भन्ने कुरा। केपी ओलीले राजीनामा दिनु, रिपोर्टिङ गरिएको थियो, 12-13 हजार मान्छे आउँछन् भनेर सुरक्षा व्यवस्था फितलो बनाइएको थियो। निषेधित क्षेत्र कसले तोड्यो, किन?